ढिको लाउन पनि नमिल्ने अनि।
मदन भण्डारी राजमार्ग स्नान गर्ने ठाउँ रहेछ यहाँ चाहिँ है त। पानीको छिटा खान लाग्छौँ हामीले चाहिँ। जिप लाइन पनि रहेछ कि यतातिर। सो गाइज, हेलो नमस्ते everyone, welcome back to my channel once again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु गाइज। आज तपाईँहरूले देख्दै हुनुहुन्छ कुन ठाउँ हो गेस गर्नु त, भनिदिइहालौँ है। त्यही पनि यहाँ पहाडीपट्टि रानीमहलको भ्यू देखिरहेको छ, तल्लोपट्टि Kali Gandaki as you can see है। अनि यहाँ अगाडि चाहिँ छेर्लुङको बोर्ड देखिरहेको छ है त। यता चाहिँ शारदासी नाचिरहेको छ चाहिँ। सो आज म जाँदैछु गुल्मी साइड। गुल्मी साइड त म पहिले पनि गएको हो, माउलो साउलो यताउता त्यही रुट गएको हो है। पहिला पहिला त्यहाँको बाटोघाटोहरू पनि एकदम थियो नि त, फेरि धुलो धुलो यता लास्टै धुलै थियो नि त त्यति बेला। अहिले चाहिँ केही कुराहरू डेभलप भएको छ भन्ने सुनेको थिएँ। सो आज फेरि म धेरै समयपछि गुल्मी जाँदैछु है। कहाँ जाँदैछु भनेर अहिले म भन्छु। अनि यहाँ तल देख्न सक्नुहुन्छ उहाँ हाम्रो प्यारो रानी महल हेर्नु टक्क लाएर। अब लागौँ, सक्दो क्लिपहरू मैले खिच्ने प्रयास गर्नेछु, हजुर सामु पस्किने ट्राई गर्नेछु। Let's go है त। सो गाइजहरू, हामी चाहिँ अहिले फाइनल्ली छेर्लुङ आइपुगेको छौँ। अघि मैले इन्ट्रो चाहिँ बोर्डबाट सुरु गरेको थिएँ है सर। अहिले मैले छेर्लुङको राम्रो गाउँमा प्रवेश गरिसकेको छु है। यहाँ चाहिँ विद्यालय लेखेको छ। हुन त मैले यताको क्लिप पहिला पनि देखाइसकेको छु है, तर पनि फेरि देखाऊँ होइन। हेर्न सक्नुहुन्छ यतातिर राम्रो छ, राम्रो भाइब आउनेवाला गाउँ हो यो पनि, एउटा सुन्दर गाउँ पुरै। हेर्नु न यतापट्टि चारैतिर यस्तो दामी खेतीपाती हुने नै ठाउँ हो यो पनि, एकदम बबाल सम्म ठाउँ होइन र। खेतीपाती नै बढी हुन्छ यतातिर। हावा चाहिँ सरर लागेको छ। आज अलिकति के भन्ने, एक दुई दिन भयो पानी पर्ला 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 जस्तो हुने, तर पानी पर्न नसक्ने, गर्मी भने अति उकुस र मुकुस, बुटोलभन्दा बढी गर्मी लाग्यो मलाई पाल्पामा। किन हो तानसेन बाबु यार त्यस्तै सेमको त्यस्तै फिल भएको?
अलि हिजो अलिअलि फ्यार फ्यार पानी परेर गयो नि, आज अलि शीतल चाहिँ छ है।
हो।
अस्ति अस्ति भन्दा।
हिजोभन्दा अलिक हिजो अलिक फ्यार फ्यार पानी पर्यो, आज अलिकति अस्ति हिजो अस्ति भन्दा आज शीतल छ भनौँ, तर पनि गर्मी नै लाग्छ मलाई त, किन कुनै खै।
गर्मी त गर्मी नै छ कि अहिले।
तर अहिले यतिको भयो नि, तर बाहिर हिँड्दाखेरि चाहिँ यतिको तपाईँहरू कस्तो हुन्छ, साधनमा हिँड्नु भएको छ भने हल्का शीतल फिल हुन्छ, तर साधनबाट झर्नुभयो एकछिन अडिनु भयो भने चाहिँ गर्मी नै लाग्दो रहेछ के, हो कि नै?
जेठमा जस्तो गर्मी छ। सही हो। हो।
कति फिल गरिस् तैँले?
हो नि, त अघि त्यहाँ मेरो पाखुरा पोलेर कस्तो भयो थियो।
रानीमहल भ्यू कटेज रेस्टुरेन्ट गरेर ल हेर्नु चारैतिर होटेल रेस्टुरेन्टहरू खोलिरहेको छ। म धेरै पछि आएँ, धेरै पछि मोटो ब्लगमा आएँ सायद यो गाउँबाट कोरिडोरको बाटो भनौँ। ल अब चाहिँ म चाहिँ ठ्याक्क ठ्याक्क छोटो मिठो क्लिपहरू हजुर सामु देखाउने प्रयास गर्छु। अब मोटो ब्लग मात्रै भनेर फेरि लम्बा गराउँदैन, छोटो मिठो तरिकाले है त, कसरी हुन्छ लास्टसम्म साथ दिनु होला है त। र यतातिर हेर्नु पुरै खेतीपाती गर्ने ठाउँ हो यो चाहिँ, सबै मकै सकै रोप्ने बेला होला है नि यो।
सो यहाँनिर देख्न सक्नुहुन्छ एउटा कटेज होटल खुलेको छ होइन। यहाँ चाहिँ इभीहरू चार्ज गर्न मिल्ने रहेछ।
इभी चार्ज गर्न मिल्ने ठाउँ है यहाँ अर्गेलीमा। ऋषिकेश मन्दिर जाने बाटो हो यहाँबाट चाहिँ तल। हेर्नु त गाइज, रेडी बजारको भ्यू माथिबाट देखेको। रेडी बजार है, रेडी बजार। ल हेर्नु त यहाँ छ रेडी बजार। ए तिनमुखे पुल अलिक नदेखेको रहेछ यताबाट, तलबाट देखाउँला। तिनमुखे पुल चाहिँ हल्का देखेको छ तिनमुखे पुल, तर खासै देखिएन। पानी चाहिँ पुरै हेर्नु नि उयो रुट चाहिँ पुरै तपाईँको रुद्रबेनी जाने रुट हो कि तलबाट चाहिँ। यता मासतिर उयो मासतिर त्यो टुकटुकै आएको रुट चाहिँ बल्टेसार हुँदै जानु पर्यो, यताबाट चाहिँ दिगाम निस्किन मिल्छ कि, यो सर्टकट वे हो कि। अफरोड छ बाटो चाहिँ भुटुका हो कि, भुटुका भन्ने ठाउँमा जान मिल्दो रहेछ यताबाट चाहिँ। अन्त गाई चाहिँ यहाँ बाटो मेरो बा यस्तो रमाइलो भएर चाहिँ बाटो है, सबै होल पिच छ क्या माथिसम्म है, बल्टेसारसम्मै पिच छ कि जस्तो लाग्छ। Let's see, तर म छुट्टै मजा आयो यार, धेरै वर्षपछि आएर पनि होला। पहिला पहिला यही बाटो हिँड्दाखेरि अति धुलो भइन्थ्यो, टुरिस्ट जस्तो भएर हिँड्न पर्थ्यो है। अहिले चाहिँ यस्तो आनन्द आएको छ नि, दिमाग है सबै आनन्द के फ्रेस भएर आइरहेको छ कि यो बाटोले गर्दाखेरि कि। यति राम्रो हेर्नु न, सुन्दर बाटो है। तपाईँको त धेरै वर्षपछि नै भएको यो, यत्तिको भएको यहाँको बाटो चाहिँ रातामाटा नै हो चाहिँ, सबै रातामाटा नै पर्छ। बोर्डमा पनि रातामाटा लेखेको छ। चट्ट यहाँबाट भित्र चाहिँ हामी साल बिसाउन भन्ने ठाउँमा जान सकिन्छ है, साल बिसाउन भन्ने ठाउँमा जान सकिन्छ। चट्ट लाएर यस्तै गर्दै गर्दै अगाडि जानुपर्छ हामी चाहिँ। मदन भण्डारी राजमार्ग सावधान, पहिरो जोखिम क्षेत्र, यात्रा गर्दा धैर्यतापूर्वक दायाँ बायाँ हेरी यात्रा गर्नुहोला, सही होला। यो चाहिँ मदन भण्डारी राजमार्ग गरेको गाइज। ल गाइज हेर्नु त्यो यो रुखभरि के कपास हो कि जस्तो यो?
होइन यो कपास, ए ऊ त्यो कपास जस्तो है, तर यो कपास होइन रुई हो कि खै के हो, अर्कै केही हो।
के माथि कपास जस्तो देखेछ क्या हो कि होइन त्यो? अगाडि बसले पाँदा पाँदै। फाइनली गाइज हामी चाहिँ अहिले बल्टासारमा प्रवेश गरिसकेको छौँ है त। ल यहाँ चाहिँ बाटो यस्तो रहेछ।
सबै ठाउँ बाटो ठिक हुँदै गर्दाखेरि चाहिँ यहाँ बल्टासार बजारको बाटो चाहिँ पुरा निर्माण कार्यमा रहेछ है। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो मावलो हो गाइज है। ठ्याक्क बल्टासारको बजार पनि आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ श्री गेवा बल्टासार स्कुल हो। यहाँ को को पढ्नुभयो पढ्नु भएन भन्नु होला है त। सो गाइजहरू, म चाहिँ अहिले ठ्याक्क लाएर हाम्रो मावलो जाने बाटो पनि जोडिसकेको छु।
बाटो।
यो गाउँको नाम चाहिँ मुसी डाँडा है त, हाम्रो मावलोको नाम चाहिँ मुसी डाँडा हो। यहाँ अगाडि बल्टासारको बोर्डै छ। सो अब हामी चाहिँ यहाँबाट सायद मास्त्री लाग्छौँ होला, चोएका डाँडा भन्थेँ नि मैले, यहाँबाट चाहिँ मास्त्री लाग्नुपर्ने हुन्छ है त। चट्ट जाम, सोध्दै जाम्ला, बुझ्दै जाम्ला। यतापट्टि देख्न सक्नुहुन्छ गाउँहरू, भित्रभित्र गाउँहरू है। ल हजुर।
तपाईँ यिनी मन्दिर घुम्न आउनुभएको?
हजुर।
ऊ पनि अब जान्दाखेरिको जो छत्र
ए यहाँ माथि पनि हामीले यो लिएर जान मिल्छ?
अब त्यो बाटो देख्दाखेरि लिएर जाने जस्तो।
अलि अप्ठ्यारो भए पनि मिल्न चाहिँ मिल्छ।
मिल्छ मिल्छ। अन्त रोक्ने भए त्यही मान्छे आउँछ नि, यहाँ केही पनि छैन।
ए हजुर।
अब कुराहरूमा अब बाटो आएको थियो ल्याइयो भन्न त्यस्तो ऊ केही पनि छैन।
ए हस् हस्, धन्यवाद बुवा।
हस् हस्।
ल गाइजहरू, हामी चाहिँ अहिले यहाँ श्रृङ्गेश्वर तपोभूमि धाम क्षेत्र, यहाँ चाहिँ गुफा छ अरे।
भूमि
त्यहाँ अहिले बुवाले भन्नुभएको थियो नि, उहाँकै थ्रु आएको हामी चाहिँ यहाँ यसो घुमौँ भनेर सर र जाम है त। यहाँबाट हिँड्ने होला, बाइक यता राख्ने होला, जान्छ जाम न त माथि।
होइन, बाइक जान्छ होला।
सो गाइजहरू, हामी चाहिँ फाइनल यस्तो राम्रो ठाउँमा आइपुग्यौँ मास्तिरपट्टि। यहाँ अगाडि बोर्ड देख्न सक्नुहुन्छ, बलेटक्सार बजार लिफ्ट खाने पानी आयोजना गरेर। यहाँ चाहिँ मन्दिर रहेछ मास्तिरपट्टि, एज you can C है त। चट्ट लाएर यहाँ हामी अब प्रवेश गर्न लाग्छौँ, एन्टर गर्न लाग्छौँ भित्रपट्टि। अब गुफा चाहिँ कहाँ छ खोइ, कुनै कता हो कि गुफा? जुत्ता लाएर जानु मिल्ला क्या फेरि यार, केही त हुन्न नि फेरि। यसो जाऊँ न मास्तिर होइन। ए यहाँ पूजा आज हुँदो रहेछ है त। यहाँ श्री श्रृङ्गेश्वर तपोभूमि धाम क्षेत्र लेख संरक्षण तथा व्यवस्थापन समिति रुरु क्षेत्र गाउँपालिका अरे। सही हो ल। यहाँ पार्क जस्तो रहेछ कि मन्दिर पनि रहेछ त, पार्क जस्तो बस्ने ठाउँ पनि रहेछ क्या सायद। कहाँबाट खै गुफा जाने फेरि? यता गुफा छ र दिदी, कता हो नि गुफा? तल भन्नाले यहाँबाट कति टाइम लाग्छ? चाबी लाग्छ, आज जान मिल्दैन। ए ए धन्यवाद धन्यवाद है त। युट्युबमा हेर्नु होला आउँछ, शारदा नेपाल सुसन भ्लग्स। यता चाहिँ यस्तो राम्रो राम्रो मन्दिरहरू रहेछ है। रुरु क्षेत्र गाउँपालिका भरतपुर महानगरपालिकाको साझेदारीमा निर्मित गरे। दामी रहेछ त मन्दिरहरू। यहाँ गुफा चाहिँ गएन गाई चाहिँ, आज बन्द छ अरे, चापी लागेको छ अरे। तम्घासतिर आउँदै हुनुहुन्छ भने चाहिँ मजाले पस्नु होला है त। विष्णु गाडी गरेर ल। आरु बोक्रा रहेछ कि गाई? आरु बोक्रा होइन अरे यो, आरु बोक्रा हो यार यो, तर काँचो रहेछ। खाइदिन्थ्यो अलिकति पाकेको जस्तो भएको भए। यहाँ रहेछ ल गुफा, तर चापी लागेको छ। कतिको उस छ नि यो भित्र गइरहेछ।
ए नजिकै रहेछ, म त टाढै छ होला भनेर सोच्थेँ।
तपाईँहरू पनि जानु होला नि यहाँ त। यहाँ रहेछ गाइज गुफा यार, तर चापी लगाएको रहेछ। गइरहेछ भन्नुहुन्थ्यो कि खै कता हो के हो अब नि।
यो चाहिँ हाम्रो गुल्मीको बलेटक्सारमा रहेको लेक गुफा है। अहिले चाहिँ चापी लगाएर राखेको छ होइन।
लेक
यहाँ चाहिँ चापी खोलेको बेलामा भित्र
लेक गुफा रहेछ ल। आज बन्द भएको कारणले गर्दा जान पाइएन है त। फेरि पछि पछि कुनै बेला सम्यक पऱ्यो भने चाहिँ पसौँला होइन। यहाँ अगाडि ऐसेलो छ नि, ऐसेलो छ, पाके छ अलिअलि अलिअलि पाकेको रहेछ।
रहेछ ऊ यता ठाउँमा पनि भन्ने
के फाल्यो
बियरको बोतल।
त्यही त, यस्तो मन्दिर जस्तो पवित्र स्थलमा आएर यस्तो नगरिदिउँ न गाइजहरू, यस्तो बियरको बोतलहरू यार, के गरेको यस्तो यार, फोहोर नगरिदिउँ न यार, सफा गर्न सिकौँ न यार। सो गाइजहरू, अब चाहिँ हामी फर्किन लाग्यो है त यहाँबाट चाहिँ। अब हामी जानुपर्ने हुन्छ चोइगा डाँडा जाने भयो, चोइगा मन्दिर। अब त्यही चोइगा मन्दिर जानको लागि चाहिँ अलिकति कसिनु पर्ने हुन्छ। 2:30 हुन लागिसकेको छ। अब टक्क हाम्रो आजको लास्ट डेस्टिनेसन चाहिँ सायद त्यही नै हुन्छ होला, चोइगा मन्दिरसम्म है। यहाँ त्यस्तो राम्रो पोखरी रहेछ नि, मुक्तिनाथको मन्दिरमा भने जस्तै यहाँ पोखरी रहेछ। कति गऱ्यो होला, गऱ्यो होला यार। स्नान गर्ने ठाउँ रहेछ यहाँ चाहिँ है त। सही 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 ल। फाइनली हामी चाहिँ चोइगा डाँडामा छौँ है त, चोइगा मन्दिर छत्रकोट।
ए त्यता पनि मन्दिर, यता पनि मन्दिर हो,
मन्दिर यहाँ भित्रै हो, मेला लाग्ने त भाइ जाऊँ।
यहाँ माथि हो।
जाऊँ न त भित्र ल। पुजारी बा हुनुहुन्छ क्या भित्र, घन्टी बजाउनु मिल्ला नि, टिङ टिङ गर्दै मिल्दैन र। ओए ओए जुत्ता खोल्न पर्छ होला किन यार। ल यसो खोल्दै जाऊँ है त। ल यहाँ मन्दिर हो, मेला लाग्छ प्रायः भनौँ न दसैँको बेलामा चाहिँ चट्ट लगाएर यहाँ एकदम रमाइलो हुन्छ क्या। यहाँ चाहिँ म आएको छु भ्लग नगर्दा पनि धेरै पहिला। जय भगवान्, सबैजनाको रक्षा गर्नुहोस्। टिको टिको लाएर जाऊँ बरु, टिका सिका लगायौँ, टक्क टिका लगाइदिनुहुन्छ गुरुबाले चाहिँ। टिको लाएर चाहिँ हामी यसो घुमघाम गर्छौँ बाहिर यसो। टिको लाऊँ पहिला, टिको थपौँ।
टिका आफै लाउने हो।
हजुर हो र,
यहाँको एउटा विशेषता पनि हो कि कोही पनि कुनै पनि बाहिरको व्यक्ति भित्र प्रवेश नगर्न पाउने, सबै गेटमा लेखिएको छ।
ए हजुर, हामी मिस्टेकली आयौँ कि है।
हजुर।
होइन, तपाईँ त आउनु यस बाउन्ड्रीभित्र हो नि।
ए ए ए
ए ए हजुर
अनि
बाउन्ड्रीभित्र, ए हजुर,
हजुर।
पुजारीले टिको लाउन पनि नमिल्ने अनि छोइन पनि नहुने,
ए
ए ए
चाहे कुनै पनि व्यक्ति।
ए ए ए
यहाँको नियम नै त्यस्तो।
हजुर, सुरुदेखि यस्तै भनिरहेको।
ए हजुर हजुर। ए
टिको चाहिँ जस आफूले थाप्नु पऱ्यो, आफै लाउने आफै।
हजुर, आफै लाउने यहाँ।
आफै हामीलाई यो हामीलाई छुट्याएरै दिनुभएको उहाँले।
ए छुट्याइदिनु भएको।
हजुर, तपाईँलाई दिएको यो लैजान पाउनु, टिको लाउनुहोस् अनि
हजुर हजुर।
ए हजुर हस्, टिको लगाऊँ है गाइज, टिको लगाऊँ तर बाङ्गो टेढो नलगाऊँ।
घर लैजानु।
यहाँ चाहिँ बाहिरबाट आएको मान्छेहरू चाहिँ यहाँ बाउन्ड्रीभित्र चाहिँ प्रवेश गर्न मनाइरहेछ है। अनि साथसाथै पुजारी बाबाहरूको हातबाट टिका लाउनु पनि जस मिल्दैन अरे यहाँ चाहिँ। अब के होला यहाँको होइन, छुट्टै छोएन मिल्दैन अरे पुजारी बुवाहरूसँग, सो आफै टिका लाउनु पर्ने रहेछ।
छोइन मिल्दैन
अब यहाँ रोडहरू छ, रोड खानु छ तर पर्छ है।
भेटी चढाउन
सो गाइजहरू हामी चाहिँ अहिले भित्रबाट टिका लाएर बाहिर आइपुग्यौँ, टिका पनि लगाइयो। चट्ट अब यता बाहिरको यसो देखाउँछु त बाहिर के कस्तो छ। चट्ट लाएर पानीको छिटा खान लाग्छौँ हामीले चाहिँ। छिटा पनि आइसकेको छ पानीको, पानी पर्ला, पानी पर्न पनि त पऱ्यो नि त फेरि। श्री छत्रकोट देवालय, छत्रकोट 3 चोइगा गुल्मी। दामी रहेछ, दामी ठाउँ चाहिँ, बबाल बबाल रमाइलो ठाउँ हो कि यहाँ चाहिँ। ओए असिना पानी त खाइन्न नि, मलाई त असिना पर्ला जस्तो लाग्यो।
छैन होला। उयो आएर त यस्तो गेम रहेछ।
ए ज्याकोसकुस होला, आइज न। लोट्न त लोटिनु होला कि फेरि, ज्याकोसकुस खेल्ने हो र
डर लाग्छ तर मलाई।
ऊ छुट्टिनु होला कि फेरि। यहाँ अगाडि झ्याकोसकुस रहेछ गाइज, उता नगइनु होला नि फेरि। त पनि बस्नुपर्छ त्यहाँ, धेरै धेरै माथि माथि पुऱ्याउनु न, लोटिन्छ फेरि। ल यहाँ झ्याकोसकुस खेल्ला हामी धेरै पछि, सानोमा खेल्थ्यौँ।
उयो जोडले होइन, मलाई डर लाग्छ।
ओए अलि उस गर्न
ल होइन सुसललाई त्यतातिर
कहाँ
कस्तो फाल्यो झन् मलाई गुल्टाइदिएन फेरि।
ओए बस्यो त्यहाँ, मलाई उचाल्यो तलबाट। फाइनली गाइस झ्याकुसकुस पनि खेलियो है त, हल्का रमाइलो गरियो। अब चाहिँ फर्किनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, पानीको छिटो आइरहेछ, डेन्जर असिना पानी पर्छ कि भन्ने डर। अब हामी लास्ट तलतिर भ्यू टावरमा जान्छौँ है। यहाँसम्म आउने टार्गेट थियो, आइयो पनि, डेस्टिनेसनमा पनि आइयो, छुट्टै रमाइलो पनि लाग्छ नि त डेस्टिनेसनमा आएपछि। ल हेर्नु हामी माथि जान्छौँ चट्ट लाएर। पानी पो पर्छ, पानी परिरहेछ, ओए ओए हल्लिन्छ त्यो। ल ए यहाँ उस पनि रहेछ के, जिप लाइन पनि रहेछ क्या यतातिर, जिप लाइन पनि रहेछ क्या सायद होइन।
जुत्ताको सोल टाढा पनि नभए जस्तो। जिप लाइन पनि रहेछ गाइस। ल हेर्नु त यहाँ डिटेल्स है।
छत्रकोट जिप लाइन गरेँ लम्बाइ।
ल
ल गाइजहरू लाग्नुपर्छ अब। धन्न गाइजहरू यहाँ प्लास्टिकहरू ल्याएको थिएँ है, यहाँ रेनकोट ल्यायौँ, प्लास्टिक ल्यायौँ, पानी त पऱ्यो नि, फर्क्यौँ भनेको परिहाल्यो, पानी भिज्यो नि। पानी कुरिराख्यो भने फेरि गाह्रो हुन्छ झन्। टक्क रेनकोट लाउने अनि भाग्ने। सो गाइजहरू हामी त दह्रो लुछुप्पै भयो यार।
मेरो हालत हेर्नु यहाँ।
ल हेर्नु दुईजनाको हालत हेर्नु, अति लुछुपी भयो। हामी खास मास्तिर थियौँ अघि, त्यहाँ धरमपोखरामा मजाले बसेर नास्ता सास्ता गरियो। नास्ता गरेर लगभग लगभग त्यहाँ तपाईँको 15-20 मिनट आधी घन्टा रोक्यौँ। पानी विशाल छाडकाट भएन है। पाल्पातिर के कस्तो छ, पानी परेछ कि छैन, मासतिर गुल्मी साइड चाहिँ पानी परेछ भन्नु पर्यो। तर शीतल त शीतल भयो होइन। अनि त्यहाँ बस्न छोडेर हामी राति हुन्छ कि भन्ने हिसाबले सर बिस्तारै यो प्लास्टिक यो हुलियामा दिन सक्नुहुन्छ हामीलाई रेनकोट प्लास्टिक हालेको थियौँ, झन् सजिलो भयो। अहिले हामी रातामाटा भन्ने ठाउँमा आएको छौँ। अब बिस्तारै रेडी पुगिन्छ अनि घर पनि तुफान हान्नुपर्छ। ल यति भन्दै आजको भ्लग चाहिँ यतै अन्त्य गर्न चाहन्छु गाइज। रातामाटाबाट आजको भ्लग एन्डिङ भएको घोषित गर्न चाहन्छु, घोषणा भयो भन्न चाहन्छु। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ do like, share and subscribe है त। So hope to meet you in next vlog soon है त। Bye bye guys, bye bye, Jay Nepal.